निराश भन्नु पनि यस्तो छ, अब नहुने त्यत्रो बडा घटना भएको छ होइन, मनमा त्यही कुराहरूले सताइराखिरहेको छ, अरू केही पनि छैन। यहाँ बोल्नै हुँदैन क्या, त्यही भएर बोल्ने बेलामा र विचार गर्नुपर्छ। अब त्यो कुरालाई यस्तो छ, मलाई चाहिँ अब यसो सोच्दाखेरि अब त्यसरी मान्छेलाई दुःख दिनुहुन्न, त्यो ठाउँमा पुग्दा नपुग्दै वरैबाट चाहिँ यसरी गएको थियो, यस्तो भयो उस्तो भयो भनेर भन्न मन लाग्ने हुँदो रहेछ। भोलि प्रकाश भुजेललाई ढाँटेर केही छैन क्या, भगवान्लाई ढाँट्ने मान्छे कहिले उमा लाग्छ, परात्मालाई ढाँट्ने मान्छे कोही हुनुहुन्छ? र जतिजनाले परात्मालाई ढाँट्यो त्यसको दण्ड सजाय मिल्छ त्यो पछि। प्रकाश भुजेललाई कहीँ पनि राम्रो थिएन होइन, या झन् पछि लागेका कति थिए होइन सिद्धाउनको लागि, तर त्यहाँ गएर चाहिँ ठुलो त्यत्रो घटना हुँदाखेरि मलाई त्यो बाटोबाट हिँड्नलाई पनि मनमा जहिले पनि त्यही कुराहरू खेल्ने भयो। सुविधा मन्त्र त्यही हो। अब सेवा सुविधा भनेको पहिलाको भन्दा डिफ्रेन्ट पाराले हामीले काम गर्न लागेका छौँ र तपाईँहरूलाई समस्या परेको छ भने समस्याको समाधान गर्नको लागि हाम्रो 24 घन्टा 24 आवर चाहिँ प्रकाश मानव सेवाको ढोका खुल्ला रहेको जानकारी गराउँछु।
हामीसँग कुराकानीका लागि धर्मगुरु प्रकाश भुजेल हुनुहुन्छ। उहाँ हिरासतबाट जुन बाहिरिसके पश्चात चाहिँ अहिले विभिन्न सामाजिक कार्यमा लागि पर्नुभएको भिडियोहरू तपाईँहरूले अवश्य पनि देख्न सक्नुहुनेछ र हामी यसै सामाजिक कार्य र उहाँको पहिलाको योभन्दा अगाडिको दिनको गतिविधि र अहिलेको आगामी गतिविधि के हुन्छ भनेर हामी उहाँसँगै कुराकानी गर्नेछौँ। नमस्कार गुरु,
नमस्ते, जय शम्भु।
के छ, सन्चै हुनुहुन्छ?
बाँचेको छु तपाईँहरूको आशीर्वाद, सम्पूर्ण आमा बुबाको आशीर्वादले।
अलि निराश निराश देखिन्छ नि खासमा गुरु, किन हो खासमा, किन तनाव तनावमा हुनुहुन्छ जस्तो छ नि तपाईँ, के छ, के सोच्दै हुनुहुन्छ अहिले पछिल्लो समय?
अब निराश भन्नु पनि यस्तो छ, अब नहुने त्यत्रो बडा घटना भएको छ होइन, मनमा त्यही कुराहरूले सताइराखिरहेको छ, अरू केही पनि छैन।
अब त्यो घटनालाई पनि धेरै स्मरण पनि गरिराख्नुहुन्न, किनभने जे भयो भयो होइन।
होइन, एउटा ऐतिहासिक जस्तै रह्यो नि त।
अब आगामी दिनमा चाहिँ जुन अलिक सजग भएर अथवा अन्य कुरा अपनाउन चाहिँ बरु सकियो, तर अब त्यही कुरालाई स्मरण गर्दै गयो भने झन् आफू कमजोर भइन्छ। त्यस कारणले गर्दा नि अब आगामी दिनमा चाहिँ अगाडि बढ्नका निम्ति तपाईँले धेरै काम गर्नु बाँकी छ नि गुरु, थाहा छ नि तपाईँलाई।
अब यस्तो त्यो जिन्दगीको सबैभन्दा मेरो लागि चाहिँ ठुलो घटना अहिलेसम्म नपरेको चिज होइन, म भित्रमा चाहिँ नपरेको चिज भएको कारणले गर्दा त्यो भएर सम्झना आइराख्दो रहेछ।
अनि के छ अब तपाईँ कुनै समय सामाजिक कर्ममा लागि परिराख्नु भएको थियो र अहिले पनि हुन त तपाईँ सामाजिक कर्ममै हुनुहुन्छ, के छ तपाईँको आगामी यात्रा के छ? पहिला र जसरी अहिले त्यसरी नै चल्छ कि के हुन्छ?
होइन, पहिलाको जसरी चल्दैन, फरक छ, सबै फरक छ। ढुक्क हुनु कि पहिलाको जस्तो सजिलो अब हुँदैन, अहिले फरक छ र फरकै बनाउन खोजिरहेको छौँ हामीले।
के छ तपाईँ अब सामाजिक कार्यमा पनि लागि पर्नुहुन्छ कि के हुन्छ अब आगामी दिन?
सामाजिक कार्यमा त मेरो पहिलो नै झन् मेरो त्यो हो, पहिलो भागै मेरो होइन, मैले गर्नुपर्ने दायित्व र कामै त्यही हो। त्यो पछाडिको भनेको अब आउने दिनहरूमा अब प्राथमिकता हामीले पहिलाको भन्दा अब पछिको समयमा चाहिँ एकदम विचार गरेर, सोच विचार गरेर मात्र हामी कार्य गर्छौँ र विधि विधान गर्छौँ। हामी नसोधिकन र कसैलाई पनि भनौँ न इच्छुक र चित्त नबुझिकन हाम्रो काम कार्य पनि जबरजस्ती हामीले यो गर्नैपर्छ भनेर कसैलाई भन्दैनौँ।
भनेपछि अब विश्वास लाग्छ भने आउनुहोस्, हामी उपचार गर्छौँ, लाग्दैन भने नआउँदा पनि फरक परेन।
एकदम एकदम। अब विश्वासै लाग्दैन भने किन आउनु, बेकारमा दुःख केलाई पाउनु भन्न खोजेको।
तर अनेक थरीका कमेन्ट गर्छन् नि गुरु, अहिले कतिको तनाव हुनुहुन्छ त्यो कमेन्ट हेरेर त्यो तनाव लाग्दैन?
कमेन्टको के कुरा गर्नु, कमेन्ट त अब त्यही मानौँ कि अब सबै अब फेक आइडीबाट छ, सबै त्यो मेरो काम कार्यलाई देखेर जलस हुने मेरै वरिपरिका मान्छेहरू हुन्, मलाई थाहा छ। म चिन्छु त्यहाँ व्यक्तिहरूलाई, तिनीहरूले मलाई राम्रोसँग चिन्छ, म तिनीहरूलाई झनै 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 राम्रोसँग चिन्ने मान्छे परेँ म।
तपाईँ वरिपरिका मान्छे हजुर, भनेपछि तपाईँले कुनै समय सहयोग गरेका व्यक्तिहरू नै तपाईँको जुन विरुद्धमा अहिले खनिएका छन्।
एकदमै एकदमै। पहिला जति मैले सहयोग गरेको थिएँ त्यो व्यर्थमा गइरहेछ क्या, अहिले पानीमा बगिरहेछ भनेको छ नि।
अनि के छ अब आगामी दिनमा आश्रममा जुन के हुन्छ, भक्तजनहरूलाई सेवा सुविधा के हुन्छ, पहिलाको जस्तै हुन्छ कि?
भक्तजनहरूलाई सेवा सुविधा मन्त्र त्यही हो। अब सेवा सुविधा भनेको पहिलाको भन्दा डिफ्रेन्ट पाराले हामीले काम गर्न लागेका छौँ र तपाईँहरूलाई समस्या परेको छ भने समस्याको समाधान गर्नको लागि हाम्रो 24 घन्टा 24 आवर चाहिँ प्रकाश मानव सेवाको ढोका खुल्ला रहेको जानकारी गराउँछु।
धेरैको गुनासो चाहिँ के रहन्छ भने हामी कति दिनदेखिबाट धाएर आएको तर प्रकाश भुजेल गुरुलाई चाहिँ भेट्न पाइएन, हामीलाई चाहिँ आउँछु आउँछु भेट्छु भेट्छु भनेर गुरुले आश्वासन मात्र दिनुहुन्छ तर कहिले पनि भेट्न चाहिँ पाइँदैन भनेर पनि धेरै आक्रोश छन्, रिसाइरहेका छन् नि गुरु। के हुन्छ, तपाईँ अब आश्रममा दैनिक बस्नुहुन्छ?
दैनिक बस्नेछौँ, एकदमै दैनिक बसेर हाम्रो काम कार्यलाई अगाडि बढाउँदैछौँ।
निरन्तर तपाईँ सेवामा हाजिर हुनुहुन्छ नि अब आगामी दिनदेखि?
कहिले नै हामी चुकेका छौँ र काम कार्यमा जहिले पनि हामी अग्र रूपमा बढिरहेका छौँ नि, होइन र? प्रकाश मानव सेवा कहिले पनि थकान र कहिले पनि थाक्नेवाला छैन। सोच र विचार गरेर अब आँखा चिम्म गरेर सोचेर मात्र काम गर्नेछौँ हामी चाहिँ। हामी हेरेर भन्दा पनि, बुझेर भन्दा, जानेर भन्दा पनि पहिला यो कार्यबाट हामीलाई के हुन्छ लाभदायी र यो कार्यबाट हामीलाई के छ असर चाहिँ, त्यो नबुझिकन अब हामी एक्कासी चाहिँ हात त्यसरी हालिँदैन।
जे होस् तपाईँको अब पहिलाकै ठाउँमा अवस्थित छ आश्रम होइन, त्यहाँबाट सरेको छैन, त्यहीँ आउँदा हुन्छ होइन भक्तजनहरू।
हजुर, एकदमै एकदमै, हजुर हजुर।
साँखुको शङ्खरापुर
नगरपालिका वडा नम्बर 6
6मा बाटैमा जुन साली नदी जाँदा पनि बाटैमा देखिन्छ।
छ त। अब त्यहाँबाट पनि अलि मलाई त्यहाँ नफापेको भएको कारणले गर्दाखेरि मैले सोच र विचार अलि बदल्दैछु फेरि, यो कुरा पनि याद रहोस्।
ए भनेपछि त्यहाँबाट नि सार्न हुन्छ, फेरि कतै पनि टिकेन प्रकाश भुजेल भन्ला नि।
अब मान्छेले भन्नेले भनिहाल्छ नि, प्रकाश भुजेललाई त्यहाँ गाउँलेले त जाला भनेर चाहिँ रोएर बसिरहेछन् नि गाउँलेहरू। तर मलाई चाहिँ त्यहाँ गइसकेपछि मेरो चाहिँ हरेक कार्यहरू बाधा अर्चनाहरू बढीको कारणले गर्दाखेरि त्यो ठाउँ पनि फाप र नफाप हुनेछ कि। हुन त प्रकाश भुजेललाई कहीँ पनि राम्रो थिएन होइन, या झन् पछि लागेका कति थिए होइन सिद्धाउनको लागि। तर त्यहाँ गएर चाहिँ ठुलो त्यत्रो घटना हुँदाखेरि मलाई त्यो बाटोबाट हिँड्नलाई पनि मनमा जहिले पनि त्यही कुराहरू खेल्ने भयो र त्यो ठाउँमा पुग्दा नपुग्दै वरैबाट चाहिँ यसरी गएको थियौँ, यस्तो भयो उस्तो भयो भनेर भन्न मन लाग्ने हुँदो रहेछ। त्यो कुरा मन
भनेपछि तपाईँलाई अब विफल बनाउँदै धेरै अब लागि पर्दै गर्दाखेरि चाहिँ के छ गुरु, अब कतिपय कुरो त नचाहँदा नचाहँदै पनि होइन अब मान्छेबाट गल्ती पनि हुन्छ, त्यही गल्तीलाई लिएर चाहिँ मान्छेले धेरैले फाइदा पनि उठाए है।
उठाए। अब त्यो परात्मा छन् क्या, भोलि प्रकाश भुजेललाई ढाँटेर केही छैन क्या। भगवान्लाई ढाँट्ने मान्छे कहिले उमा लाग्छ, परात्मालाई ढाँट्ने मान्छे कोही हुनुहुन्छ? र जतिजनाले परात्मालाई ढाँट्यो त्यसको दण्ड सजाय मिल्छ त्यो पछि।
अनि के छ गुरु, अहिले पछिल्लो समय अब सामाजिक सञ्जालमा जुन आशिकाको भिडियोहरू के छ, तपाईँले कतिको निहाल्नु भएको थियो
ए आशिका बिचरा आशिकाजीको एकदमै दुःखद कुरा सुनियो। काठमाडौँ जिल्ला काठमाडौँमा मुद्दा चल्यो, यहाँ चलेको थियो, फेरि गौशाला प्रहरीबाट फेरि भक्तपुर पुर्याइयो भन्ने सुनिएको छ।
गौशाला प्रहरीमा?
आशिकाजीले पनि अलिकति काम कार्य गर्दाखेरि विचार पुऱ्याएर गर्नुपर्ने हुन्छ। अब हेरेन क्यामेरा सिसामा, अब चस्मामा क्यामेरा हालेर अरूको चाहिँ जिन्दगीमाथि खेलवाड पनि गर्न हुँदैन। यदि साँच्चीकै त्यहाँ गलत छ भने त गलतलाई त कसैले छोड्दै छोड्दैन, तर त्यसरी क्यामेरा राखेर मान्छेलाई जथाभावी गर्नु हुँदैन। आशिकाजीलाई चाँडोभन्दा चाँडो नेपाल प्रहरीले छोड्न पर्छ भन्ने मेरो।
तर उहाँले गरेका काम कारबाही त राम्रो थियो, तर उहाँले जुन आवेशमा आएर बोलेका कुराहरू गलत थिए पनि धेरैले भनेका छन् नि गुरु, यो साँचो हो?
मान्छे अलिकति हार्टबिट बढेकै व्यक्तित्व हुनुहुन्छ उहाँले, रिसालुपनको। तर त्यस्ता मान्छेहरू कमल हृदय र कमल स्वभावको होइन, एकदमै अरूलाई नदिउँ नखाउँ भन्ने सोच विचार हुँदैन। एकदम फ्ल्याङ्की मान्छे, सबर सुगर चाहिने होइन, राम्रो काममा बढी मात्र ध्यान दिने, काममा ध्यान दिने मान्छे नै सबभन्दा ठुलो हो क्या। त्यसैले उहाँलाई चाहिँ म चाहिँ जो जसले त्यसरी मुद्दा हाल्नुभयो होइन, उहाँलाई चाहिँ लर थुन्नुभयो, उहाँहरूले गलत काम गर्नुभएको छ, त्यो राम्रो काम गरेको होइन उहाँहरूले।
उहाँले गरेको के छ काम कारबाहीलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ, राम्रो थियो उहाँले उठाएका मुद्दाहरू?
एकदम एकदम आशिका तामाङलाई मेरो तर्फबाट फुल्ली सपोर्ट छ ल, फुल्ली,
भनेपछि उहाँले जति पनि उठाएका जुन कुराहरू, जति पनि व्यथितिहरू, जुन भ्रष्टाचार विरोधका मुद्दाहरू सबै जायज थिए होइन?
एकदम सही।
के छ शैली चाहिँ थिएन?
भ्रष्टाचारको मुद्दा चाहिँ मैले देखेन। उहाँले त्यो खालि फोहोर फाल्नेहरूको चाहिँ सातो पुत्लो उडाइदिएको थियो। फोहोर गर्नु भएन नि त सहरमा, महानगरभित्र बसेर बोरामा फोहोर फालेर फाल्ने हो त भने।
पिसा फेर्नेहरूलाई नि उहाँले त ठिक पार्नु भयो।
एकदम एकदम राम्रो, एकदम त्यो त राम्रो गरे हो। पिसा फेर्ने त ठाउँमा फेर्नु पऱ्यो, टोइलेटमा गएर फेर्नु पऱ्यो, कहाँ बाटोमा पिसा फेरिदिने, खोला
त्यसको लागि त टोइलेट चाहिएला नि त, सरकारको तर्फबाट टोइलेट बनाउनु पर्ला।
ओ त्यही पहल गर्नु पऱ्यो नि त सबैजना भएर, तपाईँहरूले पनि त्यसमा पहल राख्नु पऱ्यो नि त नि पत्रकार महोदयज्यू, यो कुरा त थाहा छ।
अनि जुन त्यो पुल तरेको पनि अब 20 रुपियाँ भन्ने थियो होइन, त्यही मुद्दालाई लिएर चाहिँ अहिले जब प्रहरी चौकीमा गौशाला प्रहरीले पक्राउ गर्यो, फेरि त्यही विषयलाई लिएर चाहिँ फेरि भक्तपुर प्रहरीले पनि पक्राउ गरेको छ।
एउटै विषयलाई दुईवटा मुद्दा लाउनु भनेको त्यो मान्छेलाई जाना जानी गलत मनसाएर गलत धारणाले मान्छेलाई फसाउन खोजिएको हो, त्यो सरासर उसलाई फसाउन खोजेको, त्यसमा छानबिन हुनुपर्छ। न्यायालय ढोका खुल्ला छ, न्यायालय छ नि त नि।
अब जुन आशिका तामाङलाई फेरि भक्तपुर हिरासतमा राखिसकेपछि फेरि धादिङमा लैजाने फेरि तयारी छ पनि भनिँदैछ कुरो।
धादिङमा चाहिँ के छ र त्यस्तो?
धादिङमा पनि उहाँले जुन होटेल व्यवसायहरूलाई थर्काएको अथवा धम्काएको अथवा किन बढी लिस भनेर जुन थर्काएको त्यो मुद्दा छ।
यहाँ बोल्नै हुँदैन क्या, त्यही भएर बोल्ने बेलामा र विचार गर्नुपर्छ। अब त्यो कुरालाई यस्तो छ, मलाई चाहिँ अब यसो सोच्दाखेरि अब त्यसरी मान्छेलाई दुःख दिनुहुन्न, उहाँलाई होइन छोड्न पर्छ। अब उहाँले पनि त्यस्तो काम कार्यमा एकदमै विचार,
एउटा देश बनाउँछु भनेर जुन जर्मन जस्तो एउटा सुविधा सम्पन्न देश छोडेर,
एउटाले देश बन्दैन, एउटाले देश चाहिँ बन्दैन होइन, यहाँ चाहिन्छ धेरैजना चाहिन्छ, तर एउटा एउटाबाटै दुईवटा हुने हो, त्यो त्यहाँबाट हामीलाई थाहा छ।
जर्मन जस्तो एउटा सुविधा सम्पन्न देश छाडेर नेपाललाई बनाउँछु अथवा नेपाललाई सुधार्छु भनेर आएका एउटा व्यक्तिलाई नै यसरी हिरासतमा राखेर हतोत्साहित बनाइन्छ भने आवाज चाहिँ कसले उठाउने त गुरु?
हामी छैनौँ जिन्दै, हामीले गर्छौँ नि सबै, हामी छौँ नि, हामी गर्छौँ, हामी जिन्दै छौँ। यदि उहाँलाई अत्याचार भयो भने त्यसको भण्डाफोर गर्नको लागि, उहाँलाई साथ दिनको लागि हजारौँ लाखौँ युवा युवतीहरू रोडमा आउँछन्। फेरि
भनेपछि अब नेपाली जनताहरू जाग्न आवश्यक छ।
चुप लाएर बस्दैन, एकदम चुप लाएर कोही पनि बस्दैन। अब मलाई चाहिँ त्यस्ता व्यक्तिहरूलाई दुःख दिनु हुन्न भन्ने कुरा हो मेरो।
गुरु एउटा कुरो मलाई के याद आयो भने केही दिन अगाडि तपाईँ पनि रुनु भएको थियो होइन, केही शब्दहरू अलिकति तपाईँलाई हो भन्ने कुरा पनि गर्नुभयो। के छ अहिले फेरि पनि तपाईँले मेरो कान्छी श्रीमती भन्नुभयो होइन, जेठी श्रीमती भेटाइसकेको अवस्था छ, त्यतिखेर अलिकति बोल्नलाई तपाईँ अलिकति हिचकिचाउनु भयो क्या, अलिकति अप्ठ्यारो महसुस गर्नुभयो। सँगै बस्ने के छ यसमा अब?
यस्तो छ कि ए त्यस्तो कुरा त गर्नुहुन्न पत्रकारज्यू है।
होइन कतिपयले प्रश्न गरिदिनुहोस् है भनेर कमेन्ट देखेको भएर भने।
होइन होइन होइन, त्यो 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 नभएको कुरा गर्नु हुँदैन। हाम्रो जिन्दगीमा अब हाम्रो छुट्टै घरबार भइसकेको छ होइन, कहाँ अब उसको जीवन अर्को छ।
ठिकै छ, उहाँको पनि आफ्नो जीवन त भइसक्यो, तपाईँको पनि आफ्नो जीवन भइसक्यो। हामीले
अनि त्यो हाँसखेल ठट्टा मजा मात्र हो क्या। म कहिलेकाहीँ मेरो बुढीसँग बसेर म हाँसखेल मजा ठट्टा गर्ने मान्छे, मजाक गरेको कोही चाहिँ सिरियस पर्नु भएछ।
ए ए मजाक चाहिँ गर्नुभएको
फेरि कान्छी बुढीलाई चाहिँ कस्तो हेला गरिदिएर आएर ल, कान्छी बुढीको त भनौँ न, कान्छी बुढीको त बुढालाई त होइन के मनपर्छ भने जस्तो हुन्छ नि त। त्यो के भन्छ यहाँ सुन्नु न, जेठी बुढीले चाहिँ होइन ढ्याउ गऱ्यो भने उता जा भन्छ अरे, कान्छी बुढीले चाहिँ पादे भने नि छेउमा आउन बुढी भन्छ अरे भने त्यो शब्द यस्तो गलत त बोल्न नहुने हो।
त्यो शब्द प्रयोग
तर भनेको मतलब कान्छी बुढीको अर्थ चाहिँ भनेको चाहिँ बुढाले जेठी बुढीलाई घृणा गरेपछि कान्छी बुढी ल्याउने हो नि त होइन। त्यसैले कान्छी बुढी ल्याउनु पनि पाप त होइन, जेठी बुढीले माया गर्यो भने को कान्छी बुढी नल्याउनु त होइन। मान्छेको हुन्छ नि एकवटा एउटा।
छोरीलाई त्यो पनि त मम्मी त खोजिरहेको थियो होइन, अब छोरीले पनि मम्मी
अब उसको मम्मी, उसलाई मम्मी भेट्नको लागि त उसलाई 14 वर्षदेखिबाट चाहिँ अब मलाई छोडेर उहाँ जानुभएको हो होइन। अब उसलाई मैले चाहिँ स्वतन्त्र गरिदिएको छु त, तपाईँको बच्चा भेट्नुहोस् भनेको छु, मैसँग बोल्न मन लाग्छ भने बोल्नुहोस् भनेको छु।
त्यो त कहिले भेट्न लगिदिनै हुन्छ,
जहिले भेटे पनि उहाँको लागि 24 आवर तपाईँको मिडियाको क्यामेरा खुल्या जस्तै मेरो हृदय खुल्ला छ क्या।
त्यसको लागि भेट्नको लागि त इन्डियाबाट आउनु पर्ला, किनकि तपाईँको पूर्व श्रीमती इन्डियामा हुनुहुन्छ।
ए पूर्व श्रीमती कस्तो पूर्व भन्ने नै हुँदैन नि।
छोडिसकेपछि त पूर्व भयो नि त एक्स।
अब यस्तो हुन्छ होइन, अब हामी दुईजना अब यस्तो छ, अब कुरा गऱ्यो भने कुराको दुःख होइन,
तर तपाईँले अहिले पनि उहाँलाई सम्झेर रातभरि रोएर आँखा नै कस्तो भएको जस्तो देखिनुहुन्छ।
थेत नचाहेको कुरा नगर्नु, त्यो अपराधी कुरा चाहिँ नगर्नु पत्रकार महोदय, त्यस्तो हुँदै हुँदैन
काहीँ न काहीँ मन मुटुको काहीँ कुना काप्चामा होइन,
होइन। मान्छेको मनमुटु त दुख्दैन भने तपाईँको मन दुख्दैन होइन।
कुना काप्चामा काहीँ छ अरे भन्ने सुन्यौँ त।
अब 2-3 वर्ष होइन, 5 वर्ष होइन सँगै बसेको मान्छेको याद आउँदैन त, याद त आइहाल्छ नि, याद त कसको आउँदैन होला। एउटा घरमा पालेको कुकुर त कसैले लग्यो भने, एउटा कुकुर अस्ति भर्खर हरायो, तपाईँहरू ढोका खोलेर आउनुभयो, ढोका खुल्लै छोडिदिनु भएछ, कुकुर हराएर अहिले त्यो कुकुरको पैसा चाहिँ तपाईँहरूलाई तिराउनु पर्ला जस्तो लागिरहेछ मलाई।
होइन, त्यो हाम्रो यता दाइले तिर्छु पनि भन्नुभएको छ, नाम नभनौँ उहाँको।
होइन होइन, यस्तो अब तपाईँहरू अब ढोका ख्वात्तै खोलेर आइदिनु भयो, फेरि खुल्लै राखिदिनु भयो। मेरो पुन्टी भन्ने कुकुर हराएर कसैले पाउनु भएको छ भने है,
पहिला त्यो कुकुरलाई सोध्नुहोस् तपाईँको नाम पुन्टी हो कि होइन। यदि कुकुरले हो भन्यो भने
पुन्टी होइन, पुन्टी र हस्की कुकुर हराएको छ, एउटा खैरो खैरो आँखा गरे, दुईवटा कुकुर हराएको छ। नेपाली प्राइस लगभग 1.5 लाखभन्दा माथि छ।
के त्यसमा पुरस्कारको आदान प्रदान केही छ त्यसमा तपाईँले दिने?
पुरस्कार त्यो कुकुर जसले भेटाएर ल्याउँछ त्यो व्यक्तिलाई चाहिँ म धेरै चाहिँ दिन सक्दिनँ, 5-5 हजार गरेर त 10,000 दिन्छु दुईवटा कुकुर।
त्यसको हुलिया बताइदिनुहोस् त कस्तो छ।
हुलिया चाहिँ उसको आँखा एकदमै खैरो, खैरो भन्दा पनि टक्क सेतो छ आँखा होइन, सेतोमा पुरै अर्को त्यो कस्तो कस्तो पारेको कि आँखै अलिकति निलो निलो पारेको छ।
हजुर हजुर,
अनि अब खोइ कुकुर त अब दुईवटा थियो, अब कुन कुन कलर भने एउटा खैरो कलरको थियो, एउटा चाहिँ अब सेतो र कालो
सेतो र कालो।
रङ भएको। अब कति छ कति बजारभरिको
भनेपछि तपाईँ त एकदम एनिमल लभर पनि हुनुहुँदो रहेछ नि, पशुलाई पनि धेरै माया गर्नुहुन्छ, कुकुरलाई। केही समय अगाडि बिमलीले त्यो खोलाको तिरमा खानेकुरा बाँड्दै कुकुरहरूलाई हिँडेको दृश्य हाम्रै क्यामेराले कैद गरेको थियो।
होइन।
त्यतिखेर पनि तपाईँले केही आर्थिक सहयोग गर्नुभएको थियो नि त्यहाँ,
हो नि हो। अब यस्तो छ, कुकुर भनेको चाहिँ कस्तो हो भने अहिले मान्छेको चाहिँ बरु यहाँ कुकुर बन्यो, कुकुर चाहिँ मान्छे बनिरहेको छ क्या। त्यही भएर म अब यहाँ अहिले मान्छे चाहिँ कुकुर कुकुर जस्तो गनाइरहेछ होइन, अब कुकुर चाहिँ मान्छे मान्छे जस्तो देख्छु वफादारमा क्या।
जस्तै भन्नुपर्दा यो
दिनभरि एक गाँस खुवाएको भरमा उसले दिनभरि यो घर कुरेर बस्छ क्या। मान्छेलाई त घर कुरेर बस्यो भने त ऊ त गेट बाहिर गएर बसिदिने, गेट छतमाथि गएर बसिदिने, उटाङ्गेको काम गरिदिने, त्यस्तो गरिन्छ क्या। मान्छे चाहिँ अहिले गलत भए, कुकुर चाहिँ मान्छे भए। यहाँ
भनेपछि के तपाईँको त्यो कुकुर हराइसकेपछि मात्रै होइन अलिकति समस्या आँखामा भएको हो, अलिकति यानि तपाईँ रुनु भएको हो बिचरा त्यो कुकुरलाई के नाम भन्नुभयो त्यो कुकुरको?
म रोएको छैन।
ठ्याक्कै मैले बिर्सेँ।
एउटाको पुन्टी, एउटाको झिक्तु माया थियो होइन।
पुन्टी। ओहो, झिक्तु माया।
झिक्तु माया भनेको चाहिँ मैले यो
त्यो झिक्तु माया भने कस्तो नाम, मलाई त हाँस उठ्यो भने
होइन, यो अहिले युनिक नामहरू थियो होइन।
कुकुरको नाम पनि झिक्तु माया।
एउटाको झिक्तु माया थियो, एउटाको पुन्टी, एउटाको चाहिँ अहिले भर्खर ल्याएको चाहिँ टमी कि डमी के लेखिदिएको थियो, दुइटा
ठिक छ। त्यो कुकुर अब के हुन्छ त, कहाँ कहाँ खोज्नुहुन्छ? कतै खोज्ने पनि निकाय छ कि खास के हुन्छ यो?
होइन। सबै ठाउँमा अब खोजिसकेँ, पाउँदै पाएन। कुकुर चोरहरू आउँदो रहेछ क्या र अजलभरि कुकुर चोरहरू सिसी क्यामेराले अगाडि नै बोरामा फुत्ता हाली लिएर गइहाल्ने कुकुर त
के गर्छन् त्यो कुकुर खास लगेर?
ल र अर्को घरमा बेचिदिँदो रहेछ ती कुकुर चोरहरू
तर कुकुरहरूले त प्रायः चाइनिजले त त्यो हुन्छ नि सेकुवा र रोस्ट बनाएर पनि खान्छन् नि।
होइन। त्यो कुकुर चोरेर यदि नेपाल प्रहरीले भेट्यो भने चाहिँ त्यो कुकुर चोरहरूलाई चाहिँ कराब झ्याप बनाएर अलिक कडा मुद्दा लाउनु पर्ने भयो कि मान्छेको कुकुरै चोरिदिने। अनि यहाँ मेरो अहिलेसम्म मेरो बुढी मलाई कुकुर ल्याउन सकेन, तपाईँले खुरुक्कन खोज्न जानु भने खालि करा करा गरेर म 2-3 चोटि त अस्ति बेलुका आउने साथ नै खोज्न गएको।
के गुरुआमा अहिलेसम्म रुइराख्नु भएको त्यो कुकुर हराइसकेपछि? कहाँ कहाँ खोज्नुभयो तपाईँले त्यो कुकुर?
मैले यता छहरेतिर खोजेँ, एयरपोर्टको वरिपरि खोजेँ, पाइनँ। यता गौरीघाटपट्टि देखाएको छ भने गौरीघाटतिर गएको साँडे मात्र छ त्यहाँ त, 3-4वटा हो।
साँडे, त्यो साँडेले झन्डै हानेन फेरि बर्बाद हुन्छ।
साँडे पनि बब्बाल बब्बाल छ नि त त्यहाँ त।
अब त्यो कुकुर भेट्नु भएन भने फ्युचरमा के हुन्छ?
फ्युचरमा कुकुर भेटेन भने कुकुर नभेटेर के हुने हो र मलाई? मेरो घरको चाहिँ रेख्दा
तर श्रीमान श्रीमती बिचमा अलिकति खटपट भयो नि त कुकुर नभेटेर तपाईँको।
अब छैन, त्यस्तो छैन। अब मेरो घरमा कुकुर जस्तै 2-3 जना पनि छन्।
कुकुर जस्तै के भने अब त्यो फेरि रिसाउनु होला तपाईँदेखि फेरि।
मान्छेले होइन, मेरो घरमै कुकुर जस्तै 2-3 जना मान्छेहरू पनि छन् यहाँनिर, खालि न्याङ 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 गर्ने क्या, कराइराख्ने। अब छोरा बुढी म अनि आमा चाहिँ अब यिनीहरूलाई नै घर जिम्मा दिएर जान लाग्यो।
टाढै
अब टाढै भन्दा पनि अब यता पोखरातिर गएर बसौँ कि जस्तो लागिरहेको छ। यहाँ काठमाडौँमा
अर्को बिहे गरेर कि
तपाईँहरू पनि आएको आएकै गर्ने, घरभित्र खालि आश्रममा नभेटे घरमै दौडेर आउने, दिनमा पत्रकार।
होइन पोखरा जान्छु भन्नुभयो नि, के अर्कै बिहे गरेर हो कि खास के हो यो त? हुन त मैले यो डबल बहुविवाहलाई मैले प्रसारण गर्न खोजेको त होइन।
यस्तो अब छोराको शक्ति भए 10वटा बिहे गरे पनि हुन्छ।
तर अस्ति गुरुआमाले भन्नुभयो नि उहाँको पहिलाको पूर्व श्रीमती ल्यायो भने मलाई समस्या छैन, तर अर्को चाहिँ आउला भन्ने तनाव छ भन्दै उहाँ गुवा रुनुभयो।
अब यस्तो छ, अब उहाँ गुवा गुवा रुनुभयो। अब यस्तो छ कि उहाँलाई चाहिँ ल्याइदियो होला भएको जस्तो छ क्या, किनकि उहाँलाई आनन्द, उहाँलाई चाहिँ अब उहाँ फ्ल्याङ्की मनको हुनुहुन्छ। अब जे जस्तो भए पनि खालि मलाई अलि शङ्का गर्ने बानी उहाँको नराम्रो छ, अरूसँग बोल्नै
तर शङ्का हुने काम कतै तपाईँले गर्नुभयो कि तपाईँबाटै गल्ती पनि त हुनसक्छ नि।
होइन। उहाँ किनभने म गल्ती गर्दै हिँड्नलाई के मैले म ढ्यारो
होइन होइन, मतलब मैले भन्नु कहिलेकाहीँ त्यो अन्जानमा पनि गरिन्छ नि, जानी नजानी।
आउँदैन, मलाई ढेँडो मिठो लाग्छ। कहिलेकाहीँ भात पकाएर चाहिँ दिन चाहिँ दिनुहुन्छ, फेरि बढी बनाउनुहुन्न होइन, यो हाँस्य मजा भनौँ न, दिन त दिनुहुन्छ। तर उसलाई खुस उठेको बेला मात्र क्या।
माया कतिको लाग्छ श्रीमतीको?
माया त अब माया देखाउनु मिल्दैन भने, मिल्दैन,
देख्न मिल्दैन काहीँ दिलको कुना काप्चामा?
कतैतिर हुनसक्छ, खोज्नुपर्छ।
अब मैले कता कता सुनेअनुसार होइन, तपाईँ फेरि पनि तेस्रो पटक बुबा हुँदै हुनुहुन्छ अरे, के सत्य हो यो?
त्यही नचाहेको कुराहरू तपाईँ त जे पाए त्यही सोध्दो रहेछ।
होइन, छोरी त भइसक्नु भएको छ, एउटा ठुली छिन् होइन, एउटा बाबु पनि हुनुहुन्छ, फेरि अर्को बुवा हुँदै हुनुहुन्छ अरे, फेरि नेक्स्ट भन्ने सुनियो नि।
नाटक कुरा नगर्नु न त तेरिका। ए यो कुरा होइन, लगेर त्यो हस्पिटलमा जचाएर ल्याउनुहोस् न हजुर, तपाईँलाई त्यति नै लाग्छ भने होइन। त्यस्तो कुराहरू अब रोमान्टिक कुराहरू यी भने बाबा बन्नको लागि बुवा बन्नको लागि के आइतबार त छँदै छैन होइन, रोक्न नि सक्दैन चाह्यो भने होइन।
छैन छैन, केले रोक्दा नि रोक्दैन।
जतिखेर भने नि बानी बनिहाल्छ होइन। बनाउन पायो भने त दर्जन रोनाल्डो टिमै बनाउने हो र, एउटा फुटबल टिमै बनाउने हो र भनेर ठिक्कको चाहियो त होइन।
यानि फुटबल टिम भनौँ न।
घाँटी हेरेर हाड निल्न पऱ्यो, भोलि धेरै सन्तान भएपछि त्यस्तै हुन्छ, दुःख पनि।
तर तपाईँले भन्नुभएको थियो नि दुईवटा छोरा दुईवटा छोरी भन्नुभएको थियो नि अस्ति नै,
अहिले त मेरो त 4वटा भइसक्यो त, एक्सिडेन्टमा परेँ, अर्को चाहिँ छैन हौ, नचाहेको कुरा नगर्नु न त्यत्तेरिका।
अर्को फेरि हुँदैछ होइन? होइन, यहाँ अघि त्यही त भएर त भाले साले के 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 ल्याएको देखेँ क्या हामीले, त्यही भएर सोधेको मैले।
कसले भयो त्यो नचाहेको कुरा नगर्नु। मेरो घरमा भाले त छैन, भालेको एउटा भुत्ला देखाएर देखाउनु न तपाईँले के
अन्तर्वार्तामा मैले देखाइदिएँ भने नि त्यहाँ कुखुराको भाले
होइन, ल देखाइदिनु भयो भने ल, अरू ल्याइदियो भने चाहिँ थाहा छैन कसैले, तपाईँहरू ल्याइदियो होला सायद।
हो, त्यही भएर त भने हो।
हो, तपाईँहरूले ल्यायो भने चाहिँ थाहा छैन, नत्र मेरो घरमा कुखुरा चाहिँ छैन। कि तपाईँहरूले ल्याइदियो हो र?
ल हस्, हो ल्याइदिनु भएको छ, बाहिर छ एउटा रातो भाले हो भने।
नाटक कुरा नगर्नुहोस्, होइन फटाक कुरा
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
Thank you
दर्शकबिन, हामीले अलिकति हाँसो ठटाक मजाक मात्रै गरेको, यहाँले सिरियसली नलिनु होला यो भिडियोलाई। हामीले रमाइलो तपाईँहरूको लागि मनोरञ्जनको लागि मात्रै बनाइएको भिडियो हो यो है।
एकदमै।
हस्, धन्यवाद यहाँलाई।